नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 12 को पाठ 3 मा रहेको घनघस्याको उकालो कटाउ भन्ने च्याप्टरको अभ्यासलाई आजको यो विषयवस्तु मार्फत आएर सोल्युसन गर्नेछौँ। आजको यो विषयवस्तु मार्फत आएर कक्षा 12 को पाठ 3 मा रहेको पाठलाई सम्पूर्ण अभ्यास यसको मूलभाव सहितको अभ्यासलाई यस भिडियो मार्फत समावेश गरिसकेको छु र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुलाई सुरुवात गर्नेछौँ। आउनुहोस् आजको यो विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा छ नियात्रीको मूलभाव। यो जुन छ त्यो पाठ भनेको के हो? नियात्री हो। त्यसैले नियात्रीको पहिला सुरुमा मूलभाव हो। यो मूलभाव पढ्यो भने तपाईँले यही मूलभाव है, यही मूलभावका आधारमा चाहिँ तपाईँले लङ क्वेसन है, इक्जाममा आउने व्याख्या गर, जस्तै अरू समीक्षात्मक उत्तर हो, तिनी प्रष्ट तरिकाले मिलाएर लेख्न सक्नुहुन्छ। मेन कुरो यही मूलभावभित्र आउँछ, त्यसैले यो मूलभाव पढ्नु होला। शब्द भण्डारमा छ एकमा शब्द र अर्थको जोडा मिलाउनुहोस् भनेको छ। एकातर्फ हामीलाई शब्द दिएको हुन्छ र अर्कोतर्फ हामीलाई अर्थ दिएको हुन्छ र दुईटा बीच हामीले के लेख्नु पर्ने हुन्छ? जोडा मिलाउनु पर्ने हुन्छ। के के मिल्छ त्यो अनुसार मिलाएर लेख्ने हो। अर्को भन्छ हाम्रो शब्दको सहायताले तलका शब्दको अर्थ खोज्नुहोस् भनेको छ। जुन शब्दकोश हुन्छ त्यो शब्दकोशबाट हामीले केही खोजेर लेखिदिने हो। अररो अनि त्यसरी अगोर भनेर यसरी यी सम्पूर्ण शब्दहरू दिएको छ। यिनीहरूको अर्थ चाहिँ शब्दकोशबाट खोजेर लेख्ने हो हामीले। तलका कुनै पाँचवटा टुक्राको प्रयोग गरी एक अनुच्छेदमा गाउँ रहेको है, गाउँमा रहेका आफन्त वा साथीको घर जाँदा समर्पण लेख्नुहोस् भनेको छ। त्यो आफ्नो समर्पण लेख्ने, साथीको घर जाँदाको लागि कुनै एउटा समर्पण। कक्षा 11 मा पढ्दा परियोजना कार्यको लागि म साथीको घर गएको थिएँ। घर डडेलधुराको एक विकट गाउँमा भएको कारण म हिँडेर लखतरान हुँदै उसको घर गएको थिएँ। अचानक बाटामा मेघ गर्जदै पानी परेर म नित्रिक्क भिजेँ है। म उसको घर आएको थाहा पाएर उसले गर्वले नाक ठाडो पार्यो र खाजा खाएर साथी र मैले परियोजना कार्य पत्ते गर्यौँ भनेर लेखेको छ है। अर्को छ पाठमा प्रयोग भएका निमित्त स्थानीय भाषिक तथा कथ्य बोलीको सही लेख्नुहोस् भनेको छ। बाटामी है, बाटामा भने गाड खोला परतिर परतिर पर्छ पर्छ अलिअलि अलिअलि जेमराज यमराज भनेर यसरी लेख्ने। बोध र अभिव्यक्ति दिएको छ। माथि पाठको दोस्रो अनुच्छेदमा उल्लेख भएका स्थानको सूची बनाउनुहोस् भनेर त्यो सूची बनाइहाल्यौँ है त। तलको नियन्त्रण पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। त्यो नियन्त्रण पढेर हामीले उत्तर दिनुपर्ने हुन्छ। सेती नदी र घनस्याको बीचमा रहेका समानता र भिन्नता लेख्नुहोस् भनेको छ। त्यसरी यहाँ लेखिदिइसकेको छ, त्यो हेर्न सक्नुहुने भयो। घनघस्यालाई कसरी मानवीकरण गरिएको छ भनेर लेखिएको छ। अब कसरी गर्यो होला त घनघस्यालाई मानवीकरण चाहिँ लेख्नुपर्ने हुन्छ। पाँचमा चाहिँ दिएको नियन्त्रण पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर छ। यहाँ पनि हामीलाई त्यही उत्तर नै दिने हो है। त्यही नियन्त्रण कथा पढेर नियन्त्रित पढेर चाहिँ हामीले उत्तर दिनुपर्ने हुन्छ। सातमा छ नियन्त्रणमा सहभागीले कस्ता समस्याको सामना गर्नु पर्यो छोटकरीमा लेख्नुहोस् भनेको छ। अब नियन्त्रणमा सहभागीले कस्तो समस्याको सामना गर्नु पर्यो त त्यसबारे हामीले व्याख्या गर्नुपर्ने हुन्छ। त्यो बारे मैले थोरै लेखिदिएको छु, हेर्नु होला। भाव विस्तार भनेको व्याख्या गर भन्नु हो। यही हो जुन अगाडि मूल भाव भनेको थिएँ, त्यो मूल भावलाई मिलाएर हामीले यो के गरेको भाव विस्तार गरेको है। यो हिउँ मेरो थियो, मेरो मुटुको थियो र हिमाली हार्दिकता बोकेको र चम्किलो थियो भनेर यसरी हामीले प्रष्ट तरिकाले लेख्नुपर्ने हुन्छ है। अगाडि मूल भावका आधारमा मिलाएर तपाईँले लेख्न सक्नुहुने भयो। हामीले के हेर्ने, त्यही मूल भावका आधारमा मिलाएर लेखिदिने। खमा पनि हाम्रो त्यही भाव विस्तार नै हो। त्यसरी हामीले व्याख्या गर्ने प्राकृतिकसित जुद्धो नै जीवनको रमाइलो हो भन्ने भावनालाई ह्याकुलाको छोपेर नै म सुदूरपश्चिमको भ्रमणमा निक्लेका थिएँ भनेर लेख्न सक्नुहुन्छ, भाव विस्तार गर्न सक्नुहुनेछ। दिएको गद्यांश पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर चाहिँ त्यहाँ हाम्रो गद्यांश भन्ने दिएको छ, त्यो पढेर तपाईँले के भने दिएको प्रश्नको उत्तर दिनुपर्ने हुन्छ है। त्यसरी दिन सकिहाल्नु भयो, क ख ग घ गरेर लेखिदिइसकेको छु। दिएको गद्यांश पढ्नुहोस् र सोधिएको, यहाँ पनि त्यही हो, हामीलाई त्यहाँ गद्यांश दिएको छ, त्यही गद्यांशको आधारमा हामीले के लेख्नुपर्ने हुन्छ, उत्तर लेख्नुपर्ने हुन्छ। हो, त्यसरी नै हामीले उत्तर लेख्न सकिन्छ। व्याकरण लिङ्ग सङ्गीत मिलाई दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनेको छ। अब लिङ्ग सङ्गीत मिलाएको छ, त्यसलाई हामीले पुनर्लेखन गर्नुपर्ने हुन्छ। वचन सङ्गीत मिलाई दिएको अनुच्छेदलाई पुनर्लेखन, जुन वचन सङ्गीत छ त्यसलाई मिलाएर दिएको अनुच्छेदमा के भने पुनर्लेखन गर्नुपर्ने हुन्छ। त्यसरी 3 पनि पुरुष सङ्गीतलाई पुनर्लेखन गर्ने, आधार सङ्गीतलाई पुनर्लेखन गर्ने, पुलिङ्ग भएकोलाई स्त्रीलिङ्ग, स्त्रीलिङ्ग भएकोलाई पुलिङ्ग बनाउनु पर्ने हुन्छ। एक वचन भए बहुवचन, बहुवचन भए दुई बहुवचन भए एक वचन गर्नेमा परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसरी यो बुझिहाल्नुहुन्छ। पुरुषलाई परिवर्तन गरी पुनर्लेखन गर्नुहोस्, मध्यम आधारमा रूपान्तरण गर्नुहोस्, सामान्य आधारमा रूपान्तरण गर्नुहोस्, उच्च आधारमा रूपान्तरण गर्नुहोस् भनेर यो रूपान्तरण गर्न तपाईँलाई आइहाल्छ। त्यसरी लेख्न सक्नुहुनेछ। दिएको अनुच्छेदबाट ब र ओ को प्रयोग गरेर शब्दको अलग अलग बनाउनुहोस् भनेको छ। ब को प्रयोग गर्नुहोस्, ओ को प्रयोग गरेर शब्दको सूची बनाउनुहोस् भनेको छ, त्यहाँ लेख्न सकिहाल्नु भयो। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 12 को नेपाली पाठ 3 मा रहेको घनघस्याको उकालो काटाउ भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिट रूपमा सोलुसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै छिट्टै नै तपाईहरुबाट नेक्स्ट भिडियो लिएर उपस्थित हुने नै छु र इकोनोमिक्सको पनि भिडियो आउँछ, च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।